लिएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट उपस्थित छु। आज जेठ 20 गते संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। नयाँ संक्रमित पछिल्लो तथ्याङ्क अनुसार 288 जना नयाँ संक्रमित हुनुहुन्छ। उहाँहरूमध्ये 270 जना पुरुष र 18 जना महिला हुनुहुन्छ। धुलीखेल अस्पतालमा गरिएको परीक्षणमा 38 जनाको पोजिटिभ आएको छ। उहाँहरू सबै रौतहटका हुनुहुन्छ। परोहा, गौर, यमुनामाई र राजदेवी नगरपालिकाका जम्मा 38 जना, जसमध्ये एकजना बालिका, 8 वर्षीय बालिका सहित 13 देखि 60 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ अन्य। त्यसैगरी प्रदेशको जनस्वास्थ्य प्रयोगशाला पोखरामा गरिएको परीक्षणमा जम्मा 10 जनाको पोजिटिभ आएको छ। उहाँहरूमध्ये स्याङ्जा चापाकोटका 5 जना जो क्वारेन्टाइनमा रहनुभएको छ, 10 देखि 40 वर्ष उमेरका व्यक्तिहरू हुनुहुन्छ, सबै पुरुष हुनुहुन्छ। त्यसैगरी प्रदेशको फलेवास महाशिला क्वारेन्टाइनमा रहेका 5 जना हुनुहुन्छ, जो 19 देखि 40 वर्ष उमेर समूहका पुरुष हुनुहुन्छ। त्यसैगरी धरानमा गरिएको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एकजनाको पोजिटिभ आएको छ। उहाँ सप्तरी रामगढका हुनुहुन्छ, 20 वर्षीय पुरुष। त्यसैगरी भेरी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 20 जनाको नमुना पोजिटिभ आएको छ। उहाँहरू बर्दिया गुलरियाका 3 जना, 20 देखि 34 वर्ष उमेरका पुरुष। त्यसैगरी बाँकेका खजुरा नगरपालिका, नरेनापुर गाउँपालिका र राप्ती सोनारी गाउँपालिकाका गरेर 17 जना हुनुहुन्छ। 17 देखि 45 वर्ष उमेरका सबै पुरुष हुनुहुन्छ। त्यसैगरी सुर्खेतमा गरिएको परीक्षणमा जम्मा 64 जनाको पोजिटिभ आएको छ। त्यसमध्ये सुर्खेत वीरेन्द्रनगर, लेकबेसी, पञ्चपुरी र भेरीगङ्गाका हुनुहुन्छ उहाँहरू 27 जना, 8 वर्षदेखि 60 वर्ष उमेरका हुनुहुन्छ। 8 वर्षीय बालिका सहित 3 महिला हुनुहुन्छ भने 4 वर्षीय बालक सहित 61 वर्ष उमेरसम्मका अरू 24 जना पुरुषहरू हुनुहुन्छ। यसरी कुल 27 जनाको पोजिटिभ आएको छ सुर्खेतमा। त्यसैगरी दैलेखमा 9 जनाको पोजिटिभ आएको छ। उहाँहरू 17 देखि 31 वर्ष उमेरका हुनुहुन्छ। यो दैलेखमा गरिएकोमा सबै उहाँहरू चाहिँ नारायणपुर नगरपालिका, चामुण्डा, बिन्दा सैनी र नौमुले गाउँपालिकाका हुनुहुन्छ। त्यसैगरी सल्यानका हुनुहुन्छ बनगार कुपिण्डेका र दार्मा गाउँपालिकाका जम्मा 18 जना, यो दुई ठाउँ गरेर उहाँहरू 17 देखि 50 वर्ष उमेरका हुनुहुन्छ। त्यसैगरी अछामका चौरपाटी र मङ्गलसेनका 10 जना हुनुहुन्छ। उहाँहरू 27 र 30 वर्षीय 2 जना महिला हुनुहुन्छ भने अन्य 22 देखि 40 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी हेटौडाको कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्रमा रहेको प्रयोगशालामा गरिएको परीक्षणमा एकजनाको पोजिटिभ आएको छ। उहाँ 12 देवतालका हुनुहुन्छ, एकजना 18 वर्ष उमेरका पुरुष। त्यसैगरी राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रयोगशालामा दाङमा गरिएको परीक्षणमा दाङ बगलाचुली नगरपालिका, राप्ती गाउँपालिका, राप्ती गाउँपालिका र घोराई उपमहानगरपालिकाका 17 जना हुनुहुन्छ, जो 11 देखि 45 वर्ष उमेरका 3 जना महिला हुनुहुन्छ र 18 देखि 55 वर्षका 14 जना पुरुषहरू हुनुहुन्छ। त्यसैगरी स्वर्गद्वारी नगरपालिका प्युठानका एकजना 59 वर्षीय पुरुष पनि हुनुहुन्छ। सेती अस्पतालमा गरिएको परीक्षणमा 18 जनाको पोजिटिभ आएको छ। उहाँहरूमध्ये कञ्चनपुर नगरपालिका पुनर्वासका जो क्वारेन्टाइनमा रहनुभएको छ सबै 8 जना हुनुहुन्छ, 28 देखि 50 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी कैलालीका टिकापुर नगरपालिका, गौरीगङ्गा गाउँपालिका, राजीपुर क्वारेन्टाइनमा रहेका व्यक्तिहरू 10 जना हुनुहुन्छ। उहाँहरू 18 वर्षीय एकजना महिला र 20 देखि 63 वर्ष उमेरका 9 जना अन्य पुरुषहरू रहनुभएको छ। त्यसैगरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा 118 जनाको पोजिटिभ आएको छ। उहाँहरूमध्ये धनुषा हंसपुर, धौगी गाङ्गुलीका 6 जना 15 देखि 50 वर्ष उमेरका व्यक्तिहरू हुनुहुन्छ, सबै पुरुष। त्यसैगरी महोत्तरी राम गोपालपुरका 2 जना हुनुहुन्छ, 24 र 45 वर्षीय पुरुषहरू। त्यसैगरी रौतहटका हुनुहुन्छ दुर्गा भगवती, राजपुर फर्दवा गढीमाईमा क्वारेन्टाइनमा रहेका व्यक्तिहरू 36 जना हुनुहुन्छ। 12 वर्ष उमेरका बालकदेखि 48 वर्ष उमेरकासम्म सबै पुरुष हुनुहुन्छ।
त्यसैगरी सर्लाहीका हुनुहुन्छ बलरा ब्रामपुरी क्वारेन्टाइनमा रहेका 21 जना, 13 वर्षीय बालकदेखि 40 वर्ष उमेरसम्मका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी सिराहाका श्री सूर्यनारायण सत्यनारायण मरबैता कम्पासको क्वारेन्टाइनमा रहेका 17 जना हुनुहुन्छ, जसमध्ये 16देखि 42 वर्ष उमेरसम्मका व्यक्तिहरू हुनुहुन्छ, सबै पुरुष रहनुभएको छ। भक्तपुर चाँगु नारायणका एकजना 30 वर्षीय महिला हुनुहुन्छ। त्यसैगरी धादिङ घर भएका एकजना 23 वर्षीय महिला हुनुहुन्छ, उहाँ अहिले परोपकार प्रसुति अस्पतालमा उपचारमा हुनुहुन्छ। त्यसैगरी कपिलवस्तु चन्द्रौटाका 16 जना हुनुहुन्छ, 19देखि 28 वर्ष उमेरका 3 जना महिला र 17देखि 41 वर्ष उमेरका अन्य पुरुषहरू हुनुहुन्छ। काठमाडौँमै काठमाडौँ मेडिकल कलेजकामा 4 जना हुनुहुन्छ, उहाँहरू 24देखि 32 वर्ष उमेरका 3 जना महिला र 28 वर्ष उमेरका 1 जना पुरुष हुनुहुन्छ। हामीलाई प्राप्त जानकारी अनुसार सबै स्वास्थ्य कर्मीहरू रहनुभएको छ। नवलपरासी पूर्वका बुलिङटार गाउँपालिकाका एकजना 16 वर्षीय पुरुष, नवलपरासी पश्चिमका रामग्रामका एकजना 22 वर्षीय पुरुष, नुवाकोट मेघानका 2 जना 17 र 32 वर्षीय पुरुषहरू, त्यसैगरी रूपन्देही सैना मैनाका 10 जना 15देखि 51 वर्ष उमेरका व्यक्तिहरू हुनुहुन्छ, सबै पुरुष। यहाँहरू सबैको कुल 118 जनाको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा पछिल्लो तथ्याङ्क अनुसार पोजिटिभ आएको छ। यसरी हालसम्म देशभर संक्रमित हुनेको कुल संख्या 2079 रहेको छ, जसमध्ये 1949 जना पुरुष र 150 जना महिला हुनुहुन्छ।